गाडी खसेछ। Oh my god, what is this man? Shit, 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 shit. उताबाट गाडी आइरहेछ यार। हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। Welcome back to my new video. So guys, म चाहिँ भ्लग बनाएको पनि धेरै नै भयो है। लास्ट टाइम मैले कुन टाइममा बनाएको थिएँ, आन्दोलनको टाइम पछि एउटा भ्लग बनाएको थिएँ क्या हो। अनि त्यसपछि चाहिँ अहिले अब यता अहिले म चाहिँ घरतिर जाँदैछु होइन। अनि त्यसपछि अहिले बल्ल अनि अर्को भ्लग बनाएको छु। सो आज चाहिँ म बुटोलतिर जाँदैछु होइन। हिजो चाहिँ बाइकको इन्जिन मानेको थिएँ, हाफ इन्जिन। एन्ड अब इन्जिन मानेपछि डबल हिँड्नु हुँदैन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अब घरतिरै गएर आउँदाखेरि राम्रो होला भनेर 500 किलोमिटर जानुपर्ने छ। सो यहाँदेखि 250 260 किलोमिटर छ गरेर मेरो घरसम्मको लोकेसन है, मैले यहाँ म्यापमा लगाएको छु। सो म चाहिँ यता धार्के हुँदै जान्छु है अहिले, यो सीतापाइलाबाट माथि रामकोटको बाटो। यताको बाटोको पनि तपाईँहरूलाई म अपडेट दिनेछु है। सो भिडियो हेर्दै गर्नुहोला, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ जुन च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाउन नबिर्सनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु है। सो अहिले चाहिँ म सीतापाइला यो मन्दिर हो गरेर कटिसकेँ। सो होप आजको राइड सेफ होस्, राम्रो होस् भन्दै है म यो जर्नीलाई स्टार्ट गर्न गइरहेको छु। तपाईँहरू भिडियोमा रहनु होला। सो गाइस, भ्यू देख्न सक्नुहुन्छ है, चारैतिर हरियाली हरियाली। सो अहिले चाहिँ म रामकोट कटिसकेँ होइन, अब जाँदैछु। बाटो चाहिँ यस्तै हो, सबै राम्रो छ है। बिचमा 1-2 किलोमिटर चाहिँ अफरोड छ र हामी डाइरेक्ट धार्के निस्किन्छौँ यहाँबाट होइन। सो एउटा उता जाँदाखेरि एउटा बाटो चाहिँ दुईवटा बाटो छुट्टिन्छ, त्यहाँनिर चाहिँ हल्का कन्फ्युज भइन्छ होइन। सो म तपाईँहरूलाई त्यसको बारेमा नि भनिदिन्छु कहाँनिर गएर कन्फ्युज भइन्छ भनेर। अब म्याप लगाएर आउनुभयो भने त पुग्नुहुन्छ, अब म्याप लगाएन, म्याप छैन भने चाहिँ यो भिडियो हेर्नु होला। म त्यहाँनिर पुगेपछि म तपाईँहरूलाई त्यो कन्फ्युजिङ उस गरिदिन्छु। एन्ड म चाहिँ अहिले हाफ इन्जिन मानेको भएर 40भन्दा माथिको स्पिड गएको छैन होइन। अनि जान त 50सम्म मिल्छ होला, तर अब रिस्क किन लिने भनेर। सो म तपाईँहरूलाई अहिले त्यो दुईवटा बाटो कटेको ठाउँमा चाहिँ म भेट्नेछु है तपाईँहरूसँग। यहाँनिर पनि अफरोड रहेछ है। यो चाहिँ हल्का धेरै त छैन होला, थोरै मात्र होला। सो यहाँनिर पहिला रोड थियो कि थिएन? ए थिएन क्या सायद, यहाँनिर रोड थिएन। अब त्यहाँ उता पारी गएपछि त्यहाँ हल्का उता पनि रहेछ। ए यही होला, उता पारीसम्म होला अफरोड चाहिँ। त्यस्तो अफरोड पनि छैन क्या उता जस्तो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भएको। यसो यतिको मजाले जान मिल्छ, हात छोडेर जान मिल्छ है। फेरि हात छोडेर यता फेरि जान मिल्छ भनेर यतातिर गइदिएला फेरि खाल्सोतिर। एकदम केयरफुल भएर चलाउनु पर्छ यस्तोमा। सो गाइस, दुईवटा बाटो छुटिन्छ भनेको चाहिँ यहीँ रहेछ है। एकचोटि म के भयो भन्दाखेरि नि, R15 लिएर जाँदाखेरि दसैँ तिहारमा यो यहाँनिर आएपछि यो माथिको बाटो गएछु के। यसो हेरेँ माथिको बाटो राम्रो छ, राम्रो भनेर गएको त लास्टमा त यो तल्लो बाटो पो रहेछ भने धार्के जाने। अनि यो माथिको बाटो गएको कहाँ हो कहाँ झन् अफरोड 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 अफरोड। ओए धुलो उडायो, धुलो उडायो यार। मास्क पनि ल्याएन आज, फेरि मास्क नलगाइ हिँडेको बिहान हतार हतारमा। सो धेरै हतार गर्नुहुन्न, आनन्द जाने हो। आनन्द गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भने जस्तै है। सो यही बाटो तल्लो बाटो जानुपर्छ होइन, ठ्याक्कै सिधै बाटै बाटो बाटो नचढिकन गयो भने पनि पुगिन्छ धार्के चाहिँ। सो म चाहिँ अब भाइजर लगाएर त्यसलाई ओभरटेक गर्नु पर्ला यार। गाडी खसेछ।
सो गाइस ढार्के पनि आइसक्यो है। सो यहाँबाट चाहिँ यता गयो भने काठमाडौँ, यता गयो भने मुगलिन। सो यहाँबाट चाहिँ जाने हो होइन, यहाँनिर बाटोमा बोर्डमा लेखेकै छ सीतापाइला जाने बाटो भनेर। सो त्यहाँबाट यतातिर गएपछि तपाईँको ट्याक्क सिधै बाटो गयो भने सीतापाइला पुग्नुहुन्छ। यस्तो ओ my God धुलो, डेन्जर धुलो उडिरह। हैट कसरी जाने होला यार यस्तो धुलोमा, मा कसम मरिन्छ हौ। सो गाइज अहिले चाहिँ म महादेव बेसी आइसकेको छु है, as you can see. So यहाँको बाटो चाहिँ अहिले जस राम्रै बनाइसकेको रहेछ। यहाँ लास्टै अफरोड थियो नि त पहिला अस्ति आउँदाखेरि। सो अहिले चाहिँ बाटो राम्रै बनाएर रहेछ यहाँ पनि। हेरौँ बाटो कता कता राम्रो छ होइन, म तपाईँहरूलाई अपडेट दिनेछु। र अगाडि I think off road छ अगाडि। सो धेरै रिस्क नलिगौँ, 10 स्पिडले गर्दाखेरि बाइकमा पछि आएर प्रब्लम आयो भने के गर्ने होइन। सो मैले चाहिँ सुनेको 40 जतिमा हिँड्नुपर्छ भनेर सिङ्गल रोड 500 किलोमिटर, त्यसपछि त हान्ने हो नि फेरि। सो गाइज अहिले चाहिँ म यता गल्छी मसाङटार के भन्ने ठाउँनिर आइसकेको छु है। एज you can C बाटो यस्तो ओपन छ, बट मैले स्पिड गर्न पाएको छैन bike because of the engine repair. So off road पनि धेरै खाइयो बिच बाटोमा है। रोड पनि राम्रै आयो। यस्तै छ नेपालको बाटो है। अब यता फेरि अफरोड सुरु भइसक्यो। सो रोड पनि छ, अफरोड पनि छ है। एकदम विचार पुऱ्याएर आउनु होला, बाटोमा पानीहरू हालेको हुन्छ यस्तो अफरोडमा चाहिँ होइन। त्यहाँनिर चाहिँ हल्का बाइकहरू चिप्लिने सम्भावना हुन्छ क्या। सो एकदम कन्ट्रोल गरेर चलाउनु होला आफ्नो सवारी साधन। सो गाइज अहिले चाहिँ म कहाँनिर आएँ भन्दाखेरि है, गजुर कि गजुरा के भन्छ त्यहाँनिर आएको छु है। सो यहाँनिर चाहिँ तपाईँको पहिला एकचोटि इन्डियन युट्युबर छ नि जाट प्रज्वत भन्ने, सो उसले एक्सिडेन्ट गरेको ठाउँ यसो विचार गर्दाखेरि यही एरिया जस्तो लाग्छ क्या, यही ठाउँ यिनी स्ट्रेट बाटो थियो होइन। सो उसको स्पिड कति थियो त्यो त एक्ज्याक्टली थाहा भएन, तर एउटा बुढो मान्छे यहीँ नेपालको ज्येष्ठ नागरिक वृद्ध मान्छेको मृत्यु भएको थियो। यसो विचार गर्दाखेरि यही ठाउँ जस्तो लाग्छ मलाई। यो ठाउँमा आउँदाखेरि झ्याप्प त्यो भिडियोको याद आउँछ क्या मलाई जहिले पनि। Oh my god, what is this man? What is this? Mugling गएर भेट्छु भनेको तपाईँहरूलाई यहाँको भिडियो नदेखाइ नहुने भयो कि। सो त्यही भएर यस्तो धुलो अहिले दाउन्नेमा पनि यस्तै भएको छ भन्ने सुनेको थिएँ होइन, बाटै देखिँदैन रे। सो यहाँ पनि त्यस्तै भएको थियो है। सो गाइज है, घरतिर कुराकानी भयो। एन्ड म कति बजे निस्केको भन्दाखेरि 6 बजेर 52 मिनटमा निस्केको रहेछु। सो अहिले चाहिँ 9 बजेर 5 मिनट गएको छ भने 6:52 भनेपछि 7 भनौँ न, 7 8 9 2 घन्टामा चाहिँ म कति किलोमिटर ट्राभल गरेँ I don't know है। सो म चाहिँ अहिले यहाँनिर छु, यसो भ्यू छ, एकछिन यसो रेस्ट गर्छु यहाँनिर, अनि त्यसपछि निस्किन्छु। र तपाईँहरू भिडियोमा रहनु होला। एज you can C मेरो बाइकको कन्डिसन यस्तो छ। हिजो टक्क इन्जिन बनाएर धोइधाइ पारेको, पुरै हिलो लागिसकेछ, हिलो धुलो है यस्तै छ। त्रिशुलीको भ्यू देख्न सक्नुहुन्छ। सो गाइज अब चाहिँ ढिलो नगरी है जानुपर्ने हुन्छ, टाइम धेरै छैन। सो अहिले चाहिँ 9 बजेर 10 मिनट गएको अवस्था। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि। म गाडी पनि कति आएको हौ लाखे।
के हो सोल्टीले त पुरा गाना बजाउँछ त हौ, यहाँ त खिच्नै पाइएन, त्यो फेरि जाम लागेको रहेछ। अब हाम्रो गाना बजाउँदै गइरह, यताबाट जाउँ। हामी त बाइक हो, जताबाट नि गइन्छ है यस्तो जामको बेला चाहिँ। ओ हाम्रो विदेशीहरू सोल्टीहरू कता पोखरातिरबाट आउँदैछन् क्या हो, रोयल इनफिल्डमा हिमालयन। सो हामीलाई चाहिँ टेन्सन हुँदैन यस्तो जामको होइन, बाइकलाई 40को स्पिड भए पनि बिन्दास छ, no tension in the traffic jam. So guys, finally, finally, finally I have arrived here in Mugling. So अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि है 10 बजेर 18 मिनट गएको छ है। एन्ड म कति बजे हिँडेको थिएँ भन्दाखेरि 7 बजे हाराहारी 6:52 समथिङ भएको थियो। सो 10:18 भनेपछि 6 7 7 8 9 10 3 घन्टा 3.5 घन्टामा चाहिँ होइन 40को स्पिडमा काठमाडौँ सीतापाइलादेखि मुगलिनसम्म आइपुगिँदो रहेछ। सो यहाँसम्म चाहिँ सेफली आइयो। अब म चाहिँ यता लेफ्ट जानुपर्ने हुन्छ नारायणघाटको लागि र पोखरा जानुहुन्छ भने यता सिधै गए पनि हुन्छ। यताबाट सिधै गएपछि तपाईँ सिधै डाइरेक्ट पोखरा पुग्न सक्नुहुन्छ। र म त्यहाँ पुलतिर घुम्न जान भ्याएन आज, किनभने पुलतिर गयो भने चाहिँ अब अलिकति भनौँ न टाइम वेस्ट हुन्छ, फोटोसोटो खिच्नु पर्यो यताउति गइसकेपछि होइन। त्यही भएर टाइम वेस्ट नगरी आफ्नो गन्तव्यतिर सरासर लाग्दिउँ होइन। सो अब यहाँदेखि नारायणघाटको चाहिँ समथिङ 35 किलोमिटर छ कि कति छ कुन्नी। सो म 40को स्पिडमा हिँड्यो भने पनि म एक घन्टामा चाहिँ अबको एक घन्टामा चाहिँ म नारायणघाटसम्म पुग्नेछु है। सो गाइस अहिले चाहिँ म यहाँनिर आइसकेँ है। यो ठ्याक्क मुगलिन कटेपछि फर्स्ट पुलनिर यहाँदेखि चाहिँ नारायणघाट 35 किलोमिटर छ है। मैले भन्दै थिएँ 35 किलोमिटर छ भनेर। सो अब चाहिँ म तपाईँहरूलाई टाइम ल्याप्स देखाउने छु है त। अब गाइज, सो गाइज फाइनली है नारायणघाट पोखरा बस पार्कनिर आइसकेको छु म। सो टाइम ल्याप्स हेरिदिनु भयो। सो अहिले चाहिँ म नारायणघाट आइसकेको छु। यहाँदेखि चोक चाहिँ पुग्नलाई लगभग 1 किलोमिटर जति होला सायद। सो 11 बजेर 26 मिनट गएको छ है। म समथिङ कति 25मा हिँडेको, ठ्याक्कै 1 घन्टा जति लाग्यो त्यहाँबाट यहाँ आउन। मुगलिनदेखि 1 घन्टामा नारायणघाट 40को स्पिडमा तपाईँले देख्न सक्नुहुन्छ टाइम ल्याप्समा होइन। आफ्नै पारामा हिँडिरहेको थिएँ, सबै गाडीहरूले मलाई ओभरटेक हानेको थियो भने अब चाहिँ मेरो पालो ओभरटेक हान्ने। उता पुगेपछि म चाहिँ हान्छु अब ओभरटेक। अनि अब त यहाँदेखि अफरोड सुरु हुन्छ, अफरोडमा त सक्दैनन् यिनीहरूले मलाई फेरि, आफू त फेरि सिधै 40को स्पिडमा हो। सो तपाईँहरूलाई म अहिले पछि भेट्नेछु। भिडियो पनि लङ भयो जस्तो छ है। सो अब धेरै भिडियो पनि बनाउँदैन म तपाईँहरूलाई बिचबिचमा रोडको कन्डिसनहरू कस्तो छ, बाटोको कन्डिसन होइन, त्यो देखाउँछु है त। सो गाइज यहाँदेखि बुटवलको चाहिँ देखाएको रहन्छ किलोमिटर होइन। सो भैरवाको चाहिँ 115 किलोमिटर रहेछ है यहाँदेखि भैरवा जानलाई। सो नारायणी पुल देख्न सक्नुहुन्छ हाम्रो साथीहरू, नारायणी पुलमा आइसकेको छु म। कस्तो उसो के भएको के यो वायुमण्डल के भएको यस्तो पुरै त्यो कुहिरो लागे जस्तो, यो के हो, प्रदूषणले हो कि कुहिरो लागेकै हो कि है, I don't know. तर यहाँ चाहिँ आएपछि मलाई के फिल भयो भन्दाखेरि होइन, म वहाँबाट काठमाडौँबाट म सिङ्गल कपडा सिङ्गल टी सर्टमा हिँडेछु के। अभियसली मलाई थाहा थियो होइन यतातिर आएपछि गर्मी हुन्छ भनेर, तर वहाँनिर मासतिर चाहिँ हल्का चिसो चिसो फिल भएको थियो भने है। अनि यता यो भनौँ न मुगलिन कटेपछि बिच बाटोतिर आउँदाखेरि चाहिँ यो तातो तातो न्यानो न्यानो महसुस भइरह के। अब अहिले त बाइक चलाएर होला, अब यहीँ अब बस्ने यहीँ अब काम गर्ने भयो भने त गर्मी त ओभरै छ होइन उहाँ काठमाडौँको कम्पेरिजनमा यो ठाउँमा। सो अब अफरोड पनि सुरु भइसक्यो, हेरौँ कति बाटो बनेको छ, म तपाईँहरूलाई देखाउने छु। अनि के छ त भन्दाखेरि अरू कुराहरू होइन यस्तै छ। अब यहाँनिर को बाटोको कन्डिसन यस्तै छ, हेर्नुहोस् यस्तै हो। तर यहाँनिर ओभरटेक चाहिँ जस मजाले हानिन्छ अब जस्तो पाए त्यस्तै गाडीहरूलाई होइन। अघि मलाई सबले टपेर गएको थियो नि त मुगलिनको बाटोमा, सो तिनीहरूलाई चाहिँ अब मैले देखाउँदैछु मेरो जलवा यसरी जान्छ क्या बाइक फेरि होइन। यो सब गाडीहरू मलाई ओभरटेक हानेर आएको गाडीहरू हुन्। यो आयस यहाँ चाहिँ बाटो यत्तिको बनेको रहेछ। सो यत्तिकै एक साइडमा बनाउने फेरि एक साइडमा खन्ने गऱ्यो भने त राम्रो हुन्थ्यो। बाटो जति पुरै भत्काएर उ गऱ्यो होइन, अहिले त जस पहिलाभन्दा चाहिँ अलिकति सुध्रेछ जस्तो लाग्यो है। मैले फेसबुकमा पोस्टहरू पनि देखेको थिएँ। सो हेरौँ कस्तो हुन्छ आजको नारायणघाटदेखि बुटवलको जर्नी र रोड कन्डिसन कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउने छु। तपाईँहरू भिडियोमै रहनु होला। सो पुलिस चेकिङ भइरहेको रहेछ यहाँनिर, मलाई चाहिँ रोकेन, रोके पनि केही छैन, रोके पनि केही छैन, हामीसँग डकुमेन्ट सबै छ होइन। सो बाटो चाहिँ अहिले पहिलाभन्दा राम्रै भएको रहेछ होइन। अघि एउटा ठाउँमा त्यहाँ पछाडि एउटा ठाउँमा चाहिँ उस थियो, अफरोड थियो होइन थोरै, त्यसपछि चाहिँ रोड छ, तर धुलो ओभर उडिरह, आँखामा पुरै धुलो पस्यो, चस्मा ल्याएन मैले। अब अफरोड सुरु भएछ यहाँनिर। अनि के छ भन्दाखेरि यतातिर रोड बनाएको, यतातिर चाहिँ बनाउन लागेको रहेछ, यस्तै छ। सो गाइज अहिले चाहिँ म सिजी टेम्पल आएको छु है। As you can see CG temple. अझ कति टाइम लाग्छ यार बुटवल पुग्न। गाना सुन्दै आएको बिन्दास तरिकाले होइन। सो 12 बजेर 19 मिनट गएको रहेछ अहिले है। सो हेरौँ कति मिनट लाग्दो रहेछ मेरो घर पुग्नलाई। ठ्याक्क घरको लोकेसन पनि छ मेरो। यहाँदेखि 94 किलोमिटर रहेछ है, 94 किलोमिटर, 3 घन्टा 37 मिनटको टाइम देखाएको छ। सो 3 बजेर 57 मिनटमा चाहिँ म घर पुग्छु भनेर देखाएको छ है। म अब रेस्ट गर्दै गर्दै जान्छु। बाटो त ठिकै ठिकै छ बाटो है। एकातिर बाटो बनाउँदैछ भने है, अर्कोतिर चाहिँ यस्तै पिच गरेको छ भने कुनै कुनै ठाउँहरूमा बिचबिचमा चाहिँ अलिकति भनौँ न बिचबिच ठाउँहरूमा चाहिँ अफरोड छ, तर त्यस्तो अफरोड छैन पहिला जस्तो चाहिँ, अहिलेसम्म चाहिँ मैले त्यस्तो महसुस गर्न पाएन। अब बाइचान्स अब अगाडि जाँदाखेरि पनि त्यस्तै अब कुनै फिल भयो, त्यो लामो अफरोड भेटायो भने तपाईँहरूलाई म अपडेट दिनेछु है त। सो भिडियो पनि लङ हुन्छ, त्यही भएर म अब धेरै भिडियो बनाउँदैन। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। सो गाइस, धेरै लामो समयपछि एउटा यस्तै हल्का अफरोड टाइपको आयो है, एकदम लामो, लगभग 15-20 किलोमिटर जति चाहिँ रोडै थियो, पिच रोड। अहिले चाहिँ यहाँ हल्का अफरोड टाइपको आएको छ, तर अगाडि चाहिँ रोड छ है। एज you can C, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि। सो पहिलाभन्दा चाहिँ जस धेरै बेटरै भएको रहेछ बाटोको कन्डिसन। यति हो, अब धेरै छैन, कति 200 300 200 मिटर होला अफरोड। सो आनन्द आइरहेको छु 40को स्पिडमा होइन। हल्का बोरिङ लाग्दो रहेछ फेरि एक्लै 40को स्पिडमा यार, छ्या निन्द्रा लागिरह भने के गर्ने होला। अब यसो कतै होटल सोटल खोजेर यसो कफी खानु पर्ला। सो I think अब हल्का अफरोड सुरु भयो जस्तो लाग्यो है। कतिको लामो छ, कफी खानु त गएको छैन। अफरोड सुरु भएको छ, कति लामो छ म तपाईँहरूलाई अपडेट दिनेछु है त। धेरै त रहन्छ, यही अब यहाँसम्म मात्र रहेछ, त्यही 200-300 मिटर जति रहेछ। यता पारी चाहिँ रोड बन्दै रहेछ। अब भोलि पर्सि आउने बेला चाहिँ सायद यो पनि चालु गरिदिन्छन्, हिँड्न दिन्छ कि भोलि पर्सितिर आउने बेला। जस काम चाहिँ अलि तीव्रै भएर रहेछ, खुसी लाग्यो। धुलो उडायो। सो गाइस, रोड चाहिँ स्टार्ट भइसकेको छ है। धेरै होइन, समथिङ 1.5 किलोमिटर जति, 1.5 किलोमिटर जति अफरोड रहेछ। यता चाहिँ रोड बनिसकेको रहेछ। पहिला अस्ति नै म आउँदाखेरि बनेको थिएन यो बाटो, अहिले चाहिँ बनेको रहेछ, खुसी लाग्यो। सो यस्तै छ है साथीहरू बाटोको कन्डिसन। 1.5 किलोमिटर रहेछ, धेरै छैन। सो अहिलेसम्म चाहिँ मैले धेरै अफरोड भेटाएको छैन, तपाईँहरूलाई पाएँ भने म भन्नेछु। अहिलेको चाहिँ सबैभन्दा लामो अफरोड भनेको चाहिँ यही 1.5 किलोमिटर यहाँ अरुण खोला कटेपछि रहेछ। सो म तपाईँहरूलाई अहिले अगाडि गएँ। सो गाइस, अहिले चाहिँ म यहाँ दाउन्ने भन्दा मुनतिर आएको छु। अफरोड अब स्टार्ट भयो है। सो त्यहाँ उता पुल भत्केको पुलदेखि चाहिँ अफरोड स्टार्टिङ थियो। सो अब यहाँ चाहिँ दाउन्नेमा चाहिँ खै छैन होला बाटो मेरो ख्यालमा जहाँसम्म लाग्छ। सो अब चाहिँ अफरोड सुरु भयो। अब अफरोड चाहिँ लगभग 5-10 किलोमिटर जति होला। यहाँ पारी गएपछि चाहिँ हेर्छु छ कि छैन, तपाईँहरूलाई अपडेट दिने नै छु। अब चाहिँ यसो यहाँ कफी सफी के हुन्छ, चिसो चिसो खाएर निस्किनु पर्ला, निन्द्रा लाग्यो क्या अरूभन्दा नि। सो गाइस, कफी पनि भयो है। अनि एकजना साथी भेट हुनुभयो थियो त्यो बुटोलतिरको, त्यो बेनालीमा हाम्रो साथीले चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो है। उहाँलाई thank you so much, video हेर्दै हुनुहुन्छ भने। सो म चाहिँ अब दाउन्नेतिर चढ्न लागेको छु है। बाटो चाहिँ यहाँदेखि अफरोडै छ, लगभग 10 किलोमिटर जति अफरोड होला। सो उता गएपछि चाहिँ तल बरघाट आउँछ दाउन्ने कटेपछि। एन्ड दाउन्नेमा चाहिँ एकदमै जाम छ भन्ने सुनेको थिएँ, म तपाईँहरूलाई जाम भयो भने देखाउने छु है। सो गाडीहरू चाहिँ अहिले आजको दिनमा चाहिँ यताबाट मात्र जाने गरेको छ, उताबाट आएको छैन भनेर भनेको थियो यता मान्छेले। एक दिन यताबाट छोड्ने, एक दिन उताबाट छोड्ने भन्दै थियो, तर खै के हुन्छ। सो म तपाईँहरूलाई अपडेट दिने नै छु। सो म चाहिँ अब दाउन्नेको उकालो चढ्न लागेँ, तपाईँहरू भिडियोमा रहनु होला। सेट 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 सेट, उताबाट गाडी आइरहेछ यार, लाइट दिनु पर्यो। ओहो, हिजो मान्छेहरू जाममा पर्दाखेरि के भन्दै थिए त भन्दाखेरि होइन, मासु भात खाइयो धेरै दुःख पाइयो भन्दै थियो अरे है। त्यस्तै भइरह। ओ my God, कस्तो पेलेर आएको है यिनीहरूले। Oh my god, what is this man? दाउन्नेमा त डेन्जर छ त हौ धुलो। ओहो, मासु भात खाइयो धेरै दुःख पाइयो भन्छन्। मैले त खाएन है मासु भात, किनकि म चाहिँ बाहिर गएको थिएँ त्यति बेला चुनावको टाइममा। के गर्ने है, नेपालमा बसेर काम छैन, विदेश जानु पर्यो। अब विदेश गएर नि काम नभएर अहिले फेरि नेपाल आएर पठाउ गरेर बसिरहेको छु। हो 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 गाइज, what is this? दिउँसै कुहिरो लाग्छ। ओ my God, अन्धाधुन्दा हाल्नु परेछ यार, यसलाई त उछुन्नु पर्छ। पागल होला यार, अर्काको बाटोबाट आइरहेको माकडा। बाटो केही पनि देखिएको छैन साथीहरू, अन्दाजमा चलाइरहेको छु मैले बाइक, अलिअलि देखिएछ है। ए सो यस्तै छ। अहिले म दाउने मन्दिर कटेर चाहिँ ओह्रालो झर्दैछु, अब बर्घाट आउँछ तल गएपछि। सो यस्तै छ बाटोको हालत है, तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँलाई अब सिधै तल गएपछि भेट्नेछु है त। बाटो बनाइसकेको रहेछ आधा रहेछ यहाँ पनि, अब छिटै नै बन्छ होला जहाँसम्म लाग्छ। यो समथिङ असार साउनसम्म त सकिनु पर्ने मेरो विचारमा यहाँको यो यत्तिकै हिसाबले काम गऱ्यो भने होइन। यता चाहिँ यत्तिकै बनाइसकेको रहेछ। सो गाइस फाइनली बुटोल पनि आइसक्यो है। अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ भने म बिहान 7 बजे हिँडेको भनेपछि 9 घन्टामा बुटोल आइपुगेँ। र अहिलेको त्यहाँ बाटोको कन्डिसन चाहिँ तपाईँको के छ भन्दाखेरि यता यो उसदेखि के भन्छ अरे बरघाटदेखि यहाँसम्मको चाहिँ जस राम्रै छ बिचमा होइन, कतै कतै चाहिँ हल्का हल्का अफरोड छ, तर त्यस्तो पहिला जस्तो चाहिँ ओभर छैन। सो अहिले चाहिँ सरर आउन पाइयो, खुसी लाग्यो। सो म चाहिँ अहिले बुटोल आइसकेँ, अब घरतिर जान्छु सिधै डाइरेक्ट, नुहाउनु पर्ने छ। यस्तो लास्ट फोहोर भइयो है, दाउन्नेमा धुलो कस्तो उडेछ देख्नुभयो है। सो अहिले चाहिँ म बुटोलको चौडानिर आइसकेको छु भने। सो अब चाहिँ मैले भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो आजको यात्रा जो सफल भयो, राम्रै भयो है। सो अहिले चाहिँ म बुटोल फाइनली आइसकेको छु भने मेरो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु है। सो अब नेक्स्ट भिडियो चाहिँ रिटर्न भएको हुनेछ भने। सो अब नेक्स्ट भिडियो चाहिँ म रिटर्न जाँदाखेरि बनाउने छु। सो त्यति बेलाको लागि बिदा दिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला र केही कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै मेरो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। हामी फेरि नयाँ भिडियोमा भेट हुनेछौँ, तबसम्मको लागि बिदा दिनु होला। हस् त, good bye and peace out.